यसो गर नि त, फेरि यसैसँग लिएर जाऊ न त, बाटोमा खाऊ हुन्छ, बाटोमा खाऊ ल।
ऊ पनि राम्री मान्छे, म पनि राम्रो, हाम्रो यस्तो यस्तो परिरहेछ के।
झुटो बोलेको छैन।
तिमीलाई राम्रोसँग थाहा छ नि फेरि, मलाई भाउजूको बारेमा यताउता नराम्रो भनेको मलाई सुन्नु हुँदैन नि फेरि।
सानीमा चटपटे खै त? हजुर चटपटे बनाउँदै हुनुहुन्छ भनेर झन् चाउचाउ ल्याएर आएको।
ए मैले त छोरालाई पठाइदिएको नि नानी, कति मन पराउँछ छोराले, अनि लैजाऊ बाबु भनेर उतै खाने भनेर पठाइदिएको।
ए दाइले कहिलेदेखि चटपटे मन पराउन थाल्नु भएछ त?
पराइहाल्छन् नि।
के भन्छ यो कान्छीले, झन् चटपटे खाने भने साथीहरू पनि लिएर आएको थिएँ मैले, अनि अहिले फोन गर्दा त एक भाटा बनाउँछु भन्दैछ त, खोइ त अनि चटपटे। अहिले यता बस नानी, म बस्छु।
मुखै कस्तो रसा थियो चटपट खाने भनेर, खै त चटपटे।
चटपट त रहेन रहेछ, अब के खुवाउनु नि दिदीले?
होइन, त्यत्रो चटपटे कसरी खायो के छोराले? अहिले त चटपटे खाऊ भन्दा कहिले पनि खान्न थियो। यो कान्छीले के भन्छन्?
सानीमा दाइले त खानु भएन होला, हजुरले नै खानु भएको होला।
मैले कहाँ खानु भनेको, दाइले लगो नि, छोराले खान मन गरे होला भनेर दिए, खाइहाल्छ नि। अनि कहाँ मैले खानु र हौ?
अब जसले खाए पनि हामीले खान पाइएन के रे, अब के गर्ने त अब?
ए अब हजुरको छोराले खाएको भने भइगयो नि, हामी अर्कोचोटि खाउँला न।
अब ठिकै छ नि, बाबुले खाइहालेछ। बहिनीहरू नरिसाउ है, चटपटे खाउँ भनेर त ल्याएँ मैले। अघि त बनाइरहेको छु भनेको थिएँ बहिनीले, अब बाबुले खाएछ, के गर्ने त, फेरि पछि बनाउँछु नि है, नरिसाउ है।
छैन रिसाएको, अब के रिसाउनु, भइहाल्यो नि त।
ल त्यता खानु पाइएन, अब अर्कोचोटि मेरै घरमा खाऊँ न चटपटे।
अनि चटपटे नभएर के भयो त? ए छोरीले चाउचाउ लिएछ, यही चाउचाउ सानिदिन्छु नि त, खानु होला तपाईँहरूले।
होइन, त्यत्रो चटपटे त छोराले खाँदैन कि, कसलाई लगेर दियो कि चटपटे त्यत्रो?
कसलाई दियो होला र खै?
कसलाई दिनु नि, मलाई थाहा छ सबै कुरा कसलाई लग्यो भनेर दाइले।
भन त, बाबुले कसलाई दियो?
कसलाई हो कसलाई खानु नि, दाइले त्यो भाउजूलाई दिएर आफ्नै हातले खुवाइरहेको थियो नि, मैले यी आँखाले देखेको हो।
के भन्दैछ यसले?
त्यही त, यो मेरो आँखाले देखेको, दाइले भाउजूलाई लगेर आफ्नै हातले खुवाइरहेको थियो चटपटे।
कसलाई दियो?
हेर त,
नचाहिने कुरा गर्छ यसले।
आमा हुन पनि सक्छ, दाइले लिएर भाउजूले खुवाउनु भएको पनि हुन सक्छ।
ओहो, यो शुभ खबरमा मलाई एक बोतल रक्सी दिनु न, एक बोतल रक्सी।
यो जडियाले कहाँबाट रक्सी भन्छ हँ? यही उसले खप्पर दिन्छ फेरि, बडो रक्सी पो माग्छ अझ यसले, तँलाई लाज लाग्दैन?
मैले यस्तो शुभ खबर दिएकोमा मलाई उल्टो गाली गर्ने, तपाईँहरूलाई डसा लागोस् डसा।
तँलाई थाहा छैन हाम्रो घरमा रक्सी छैन भनेर? जड्या।
प्रतीक्षा दिदी, के भयो, किन रोइराख्नु भएको? झुटो नबोल्नु न दिदी, तपाईँ रुनु त भएको छ। झुटो नबोल्नुहोस् न दिदी, हेर त रुँदा रुँदै घाँटी नै सुकिसकेछ। हेरौँ त दिदी, कसले रुवाएछ तपाईँलाई, फोटो दिनुहोस् त। यो त प्रकाश दाइ होइन र दिदी? तपाईँ माया गर्नुहुन्छ र हो दिदी?
हो नानी, म उहाँलाई कति माया गर्छु।
दिदी, उहाँको त श्रीमती छ त, अब उहाँलाई भुलिदिनुहोस्।
नाइ, यो हुनै सक्दैन।
एकछिन बाहिर गएर आउँछु भने गर्मी के साह्रो बढेको, कपाल सपाल जुङ्गा सबै फुलिसक्यो। मिना, ए मिना, एकछिन पानी लिएर आऊ त।
हजुर, होइन कहाँ जान लाग्नुभएको नि?
एकछिन म त्यहाँ बाहिर गएर आउँछु, त्यो बाटोहरू खनेको के गरेछ कसो गरेछ यसो बुझेर आउँछु नि म। अनि जाउँ ल, म एकछिन बाहिर गएर आउँछु, बसिरहेको है।
एकछिन बस्नु न, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न त।
तपाईँलाई थाहा छ माइलीको छोरा प्रकाशले बिहे गरेछ नि?
ए यही कुरा सुनाउन पो बस भनेको, यो त धेरै बासी भइसक्यो नि। मैले अस्ति नै प्रकाशको मुखबाट सुनिसकेँ उसको बिहेको कुरा।
ए तपाईँलाई पहिल्यै थाहा पाइसक्नुभयो? मलाई केही भन्नु भएन। अनि बहिनी ज्वाइँलाई खाना खान बोलाउने होइन त?
के भन्छ यो, कसलाई बहिनी ज्वाइँ भनेको?
ल प्रकाशले बिहे गरेको होइन त हाम्रो गीता, अनि बहिनी ज्वाइँ भएन त?
ए त्यो प्रकाशले हाम्रो गीता बहिनीलाई पो भगाएको, त्यसको त्यत्रो हिम्मत पख मैले जानेछु। अनि हाम्रो गीता के भएको? हाम्रो घर परिवारसँग सल्लाह गरे भए त केही गर्थ्यो होला नि त, किन भाग्नु पर्थ्यो त्यसरी? अब मैले दुइटाले जानेको छु पख
त्यही त भने नि, हाम्रो गीताले किन नभने होला है मलाई? के भनेको भए म बुझ्थेँ नि उसको कुरा। तपाईँसँग पो डरायो त, मसँग भनेको भए म बुझ्थेँ नि, उसलाई साथ दिन्थेँ। मलाई भनेको भए, मलाई भन्नु भएन।
भन्ने सन्ने होइन। अब मैले जानेछु, हाम्रो घर परिवारको नाक काटिरहेका छन्। म त समाजसेवीले कति इज्जत छ यहाँ। अब हेर कुन मुख लिएर म गाउँ साउँ हिँड्नु, अब मैले जानेछु यिनीहरूलाई।
फेरि तपाईँ रिसाउनु भयो होइन? नरिसाउनु न, अब भइसकेको कुरालाई कोट्याएर के काम? अब के गर्ने त्यो कुरा सोचौँ न। जे भयो नि हाम्रो चेलीबेटी हो, बिहे गरेर गइसक्यो, किन छुटाउने? बरु मलाई एकचोटि भेटाइदिनुहोस् न, म भेटेर सोध्छु नि किन यसो गर्यो, मलाई कति भेट्नु मन लागेछ। किन नबोलेको, बोल्नुहोस् न।
बोल्ने ठाउँ भए पो बोल्नु न, अब के बोल्नु र? ल म गएँ।
होइन सुन्नु त, भरे गीतालाई खाना खानु बोलाउनुहोस् है, नत्र म बाटो कुरेर बसिरहन्छु नि।
नानी, अनि पढाइ कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
राम्रै भइरहेछ? राम्रै पढ है। यो सानीमालाई देऊ न, सानीमालाई देऊ। सानीमा खानु।
हुन्छ, खै त छोरोलाई? हेर हेर हेर, भात यस्तो जलाएको, यो भात सस्तो छ? हँ, किन यस्तो जलाएर पकाएको? हे भगवान्, केही चिज जानेको छैन, सब सिकाउनु पर्ने। हँसे पनि काट्न सिके छैन, कोदालो कुटो खन्न सिके छैन, सबै सिकाउनु पर्ने।
सानीमा छोडिदिनु कि बिस्तारै सिक्छ।
हो छोरा, तैँले नै हो कि यस्तो हरेक कुरामा सपोर्ट दिने, सिकाउनु त पर्यो नि घरमा।
नरिसाउनु सानीमा, बिस्तारै सिक्छ।
हेर हेर, भात यस्तो जलाएर पकाएको, त नानीले खाँदैन यो जलेको भात। तर भात बनाउन आउँदैन,
म भोलि नडराई पकाउँछु है सानीमा।
आगो ठुलो गरेर पकाउने रहेछ। कस्तो आमाले नसिकाएको रहेछ हौ।
म यस्तो भात खान्न भन्ने तपाईँलाई थाहा छैन? तपाईँ आफै खानु। सब डढेको छ डढेको छ, कसले खान्छ यस्तो भात?
ए नानी खाऊ न खाऊ, कहिलेकाहीँ डढिहाल्छ नि बनाउँदाखेरि।
तपाईँ नि जहिले यस्तै हो के, भाउजूलाई फुर्काउनुहुन्छ अनि यस्तै गर्नुहुन्छ।
नानी कहिलेकाहीँ डढ्छ कि, खाऊ। कहिलेकाहीँ तिमीले बनाउँदाखेरि पनि त यस्तो भएको छ नि। खाऊ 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 नानी, खान खा खा।
खान्न म त यस्तो भात।
धेरै उ नपार त खा के, खा।
यस्तो डढेको भात पनि कसले खान्छ त अनि?
कहिलेकाहीँ भइहाल्छ नि, खा भनेको खा। ल सानीमा लिनुहोस्, खा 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 नानी खा।
लिनु पुग्यो, म त अब खान्न, तपाईँ आफै खानु।
के भयो, थकाइ लाग्यो?
छैन,
किन एकदम थकित देखिन्छौ त? गाह्रो भएको छ?
केही पनि भएको छैन,
झुटो नबोल न, अनुहार पनि मलिलो छ, अँधेरो छ, के भएको भन न। गाह्रो भएको भए गाह्रो भएको भन न, के सन्चो छैन तिमीलाई?
केही भएको छैन। म सधैँ यस्तै त हो नि।
यस्तै रे के भनेको? तिमी कहाँ यस्तै भन? पहिला तिमी कति हाँस्थ्यौ, कति खुसी हुन्थ्यौ, मसँग कति कुराहरू गर्थ्यौ, कति रमाइलो थियौ तिमी। अहिले तिमीलाई के भयो भन न? के तिमी यहाँ आएर खुसी छैनौ?
खुसी छु त म। हजुर मेरो साथमा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, म खुसी छु। हजुरलाई चाहिँ आज के भयो नि, किन यस्तो कुरा गर्दै हुनुहुन्छ? म यस्तै त हो नि। अब घरको काम गर्दा, बारीको काम गर्दा अलिअलि थकाइ त लगाइहाल्छु नि।
त्यही त भने गीता है, तिमी कहिले खेतबारीमा काम नगरे मान्छे यहाँ आएपछि खेतबारीमा नि काम गर्नु परेछ, घरतिरको पनि सबै हेर्नु परेछ, कति गाह्रो भएको छ है तिमीलाई। के गर्ने, म पनि बाहिर बाहिर भएर तिमीलाई सहयोग गर्न सकेको छैन। दुःख भयो है गीता, मैले तिमीलाई खोजे जस्तो सुख दिन सकिनँ है। के गर्ने, सबै गीताको जिम्मेवारी छ। चिन्ता नगर गीता, अब म विदेश जान्छु, यहाँ अलिक पैसा कमाउँछु अनि तिमीलाई तिमीले भनेको जस्तो जीवन म दिन्छु।
कस्तो कुरा गर्नुहुन्छ कि हजुरले? आउन पाएको छैन फेरि जाने कुरा गर्नुहुन्छ। मैले तपाईँलाई दुःख भयो भनेको छु? कहिले केही कुरा मागेको छु? मलाई केही पनि चाहिँदैन, हजुर भए पुग्छ। बरु कहीँ पनि नजानुहोस्, यहीँ बस्नुहोस् न। दुःख सुख यहीँ गरौँला, यहीँ खाउँला, यहीँ बसौँला, सब परिवार मिलेर बसौँला नि। मलाई त हजुर जहाँ हुनुहुन्छ त्यहीँ सुख हो नि।
ए के कुरा गरेको भने म सधैँको लागि तिमीलाई छोडेर जान लागेको हो र? केही वर्ष त हो नि, एक दुई वर्षपछि त म फर्किहाल्छु नि। अनि घरको, बहिनीको, आमाको सबै कुराको यहाँ जिम्मेवारी छैन मलाई? सबैतिर मिलाउनु परेन? घरमा अलिअलि ऋण पनि छ, त्यो पनि तिर्नुपर्छ। त्यसै म जान लागेको होइन नि। त्यसपछि त तिमी र म खुसी हुनलाई, रम्नलाई, सँगै बस्नलाई त पुरै जिन्दगी छ नि, होइन र? किन आत्तिकी?
त्यसो नभन्नुहोस् न, हजुर कहीँ पनि नजानुहोस् है। म हजुर बिना बस्नै सक्दिनँ। हजुर जानुभयो भने त म एक्लै भइहाल्छु नि। हजुर कहीँ पनि नजानुहोस् न, मेरो को छ र तपाईँ बाहेक? नजानुहोस् न है।
किन रुन लागेको हँ? एक्लै नसम्झ न। यो घरमा त आमा हुनुहुन्छ, बहिनी छ, सानीमा हुनुहुन्छ, छन् त अरू पनि, सबै हाम्रै परिवार त हुन् नि। किन एक्लै सम्झेको? मलाई थाहा छ हाम्रो बिहेमा हाम्रो घर परिवारको मान्छे कोही पनि खुसी छैन भनेर। त्यही भएर तिमीलाई कहिलेकाहीँ म नहुँदाखेरि गाली पनि गर्छन् होला, अलि बढी काम पनि लगाउँछन् होला। अलि उहाँहरू भनेको अलि पुरानो सोचको मान्छे हो। बिस्तारै बिस्तारै तिमी बस्दै गएपछि उहाँहरूले माया गर्नुहुन्छ तिमीलाई पनि। उहाँहरू पनि राम्रै हुनुहुन्छ, तिमी चिन्ता नगर गीता, तिमी पनि यो घरमा राम्रै गर्नुहुन्छ उहाँहरूले।
अनि उहाँहरूले कहिले पनि बुझ्नु भएन भने, मलाई कहिले पनि माया गर्नु भएन भने, मलाई यो घरको परिवारको सदस्य नै मान्नु भएन भने मैले के गर्ने? मैले हजुरले भनेको जस्तो सबै गरेको छु। आमाहरूको मुखमुखै नलाग्नु भन्नुहुन्छ, म कहिले पनि लागेको छैन। जे काम हराउनुहुन्छ त्यही गर भन्नुभयो, मैले जाने पनि नजाने पनि सबै गरेको छु। र केही गर्दा पनि आमाहरूले रिझाउन सकिएन भने के गर्ने?